नागरिकले 12 कक्षासम्मको निशुल्क शिक्षा प्राप्त गर्ने भन्ने कुरा नागरिकलाई हामीले भन्न सकेका छैनौँ। शिक्षा मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। दरबन्दीको फुलफिल देशका सबै ठाउँमा पुर्याएर वा अरू तरिका अपनाएर विद्यालयमा सबै चाहिँ विद्यार्थीहरूलाई निशुल्क पुर्याउनुको निम्ति हामी कहिलेदेखि सुरु गर्छौँ? 10 वर्ष विद्यालय शिक्षा योजना भनेर सार्वजनिक भएको छ दिगो विकास लक्ष्य अनुरूप। त्यो कार्यान्वयनको प्रक्रियामा हामी यसलाई कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा प्रष्ट होस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसपछि उच्च शिक्षा, अहिले पनि यहाँ के कुरा उठ्यो, उच्च शिक्षा थुप्रै विश्वविद्यालयहरू बन्दैछन्। 7वटा प्रदेशलाई त हामीले अधिकारै दियौँ, तपाईँहरूले प्रदेशले चाहिँ आफ्नै विश्वविद्यालय बनाउन सक्छ भनेर। माननीय शिक्षा मन्त्रीजी आउनुहुन्छ। देशभरिका सामुदायिक कलेजहरू अधिकांश चल्ने स्थितिमा छैनन् र खोल्दै गएका विश्वविद्यालयहरू, प्रदेशले खोलेका विश्वविद्यालयहरू, नचलेका, अप्ठ्यारोमा परेका सामुदायिक क्याम्पसहरूलाई जोडेर र यस उसलाई लिएर एउटा पोलिसीमा हामी अगाडि बढाउँ र उच्च शिक्षा ऐन छिटो ल्याउनको निम्ति अनुरोध गर्दै विशिष्टीकृत गर्ने, उच्च शिक्षालाई विशिष्टीकृत गर्ने र यी अप्ठ्यारोमा परेका सामुदायिक क्याम्पसहरूलाई मर्ज गरेर हुन्छ या कुन तरिकाले हुन्छ सम्बन्धित विश्वविद्यालयमा गाभ्ने र एउटा सिस्टममा लैजाने कुरामा अगाडि बढाइयो भनेदेखि उच्च शिक्षालाई सुधार गर्न सकिन्छ। अलिकति बढी चाहिँ त्यतापट्टितिर ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसपछि तेस्रो शिक्षा भनेको प्राविधिक शिक्षा हो, जो आजका यो अरू मन्त्रालयसँग पनि मिल्छ, श्रमसित र कृषिसँग मिल्छ र 9 कक्षादेखि हामीले उमेर समूहको हिसाबले अन्तर्राष्ट्रिय कुरालाई पनि हामीले ख्याल गर्दै 9 देखि 12 विद्यालय शिक्षामा र उच्च शिक्षामा हामीले प्राविधिक विषय जोड्ने भनेका छौँ। र त्यो भनेको शिक्षालाई सिपसँग जोड्ने, सिपलाई चाहिँ श्रम र उत्पादनसित नजोड्ने हो भने, खालि चाहिँ पढाइको मात्रै आधारमा शिक्षालाई अगाडि बढाइयो भनेदेखि देशले प्रगति गर्न सक्दैन। त्यसकारणले कृषिमा छुट्टिएको बजेट र कृषिलाई चाहिँ जोडेर अगाडि बढाउनको निम्ति युवा जनशक्ति जो चाहिँ शिक्षण संस्थामा हुन्छ उसलाई चाहिँ श्रममा क्लासको अतिरिक्त, थ्योरिटिकल क्लासको अतिरिक्त प्र्याक्टिकल क्लासमा जोडेर लिएर जाने कुरा निकै आवश्यक छ। त्यसै गरिकन श्रमसित सम्बन्धित अरू चाहिँ प्र्याक्टिकल कुराहरूलाई पनि त्यत्तिकै लिएर जोड्न जरुरी छ। त्यसकारण आजका यी श्रम र कृषिसित पनि शिक्षाको महत्त्व छ र त्यसलाई पुलको रूपमा जोड्नको निम्ति प्राविधिक शिक्षा निकै सजिलो छ। सिटिभिटीलाई यसको कुनै कतै विश्वविद्यालयहरू अटोनोमस भन्ने गरिन्छ, प्राविधिक चाहिँ भनेको मन्त्रालय मातहत मात्रै छ। साथै प्रदेशमा यसका चाहिँ संरचनाहरू बनाएर सङ्घीय प्रणाली अनुरूप 753 पालिकामा फरक फरक विषय अनुसारका प्राविधिक चाहिँ विद्यालयहरू, शिक्षण संस्थाहरू निर्माण गर्न सकियो भनेदेखि वास्तवमा नेपालका धेरैजसो युवाहरूलाई आवश्यक पर्ने सिप र श्रमसँग हामी जोडेर लिएर जान सक्छौँ।